बाटो बनाउने दुईतिर बाँस गाड्छौँ होइन, अनि त्यो टेप टाँसिदिन्छौँ, अनि मान्छेलाई पनि हिँड्नु यसो आहा भन्ने बनाउँछौँ कि।
हजुर। वाउ, बाटो भन्दैछ। सवारी साधन चाहिँ के छ दाइ?
सवारी साधन त माथि नै आउँछ, अब पार्किङहरू एक दुई दिनटा छेउमा गर्छ, त्यसपछि अरू हिँड्दैन।
यो बाटो हिँड्दैन,
अलिक पछि बिस्तारै पार्किङ
वकिङ पैदल होइन,
यो चाहिँ गर्नु न, त्यो माटो यहाँको तपाईँको 10-12 ट्याक्टर खनाइदियो भने त्यसलाई भरे स्लोप बनाएर लानु मिल्छ कि 10-12 नै। अब माटो यतिको राम्रो भएपछि अझै अब खदान गर्दा अझै राम्रो माटो हुन्छ। हामी एक ठाउँ चाहिँ फेरि नर्सरी बनाउँछौँ कि अहिले नै।
यही ठाउँमा।
नर्सरी चाहिँ सार्नु मिल्ने, त्यहाँ चाहिँ नि हामी पुरा पछि चाहिँ के गर्छौँ भने पुरा ठाउँमा चाहिँ फुलभन्दा इन्ट्रेस्टिङ काम, हाम्रो रमाइलो काम भनेको हाम्रो शिलान्यास थानलाई चाहिँ उता अगाडि सार्छौँ क्या। त्यो हिजो ठाउँ भइसकेको छ, त्यसलाई चाहिँ मजाले सारेर त्यहाँ बनाउँछौँ।
तिमी आउनुहुन्छ पर्यटकहरूले पोजिटिभ कुराहरू गरेर जाँदा मलाई पनि खुसी लाग्छ कि एउटा यो सुम्निमा पारूहाङ जस्तो एउटा होइन हाम्रोमा प्राणी जातिको आस्थाको केन्द्रमा काम गर्नु पाउँदा मलाई पनि एकदम गौरव लाग्छ। सबैले भनेर जाँदा यो राम्रो चिज हो होइन, माननीयज्यूले यस्तो राम्रो काम गरिराख्नुभएको छ। चिन्डो डाँडा स्थानीयवासीले अब एकजना मात्र नभएर सबैलाई होइन धेरै धेरै धन्यवाद, जसरी चाहिँ हाम्रो माननीयज्यूको भिजन।
नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु यो धरान 20 चिन्डे डाँडा र सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थल। अहिले देख्न सक्नुहुन्छ सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थलको यो स्वरूप फेरिएको छ। यो डाँडा अहिले यसरी मिलाउने काम भइरहेको छ। दुईवटा जेसिबी सँगै दुईवटा अहिले सानो यो माटो ओसार्नको लागि पिकअप भ्यान सँगै डोजर ल्याइएको छ। सँगै एउटा डोजर ले यहाँ काम गरिरहेको छ भने अर्को डोजरले गोरेटो बाटो तयार गर्नलाई तलपट्टि काम गरिरहेको छ। र यो एरिया यो डाँडा थियो, अहिले सम्याएर निकै फराकिलो भइसकेको छ। र सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थल को काम तीव्र गतिमा अगाडि बढिरहेको छ र शिलान्यास गरिएको यो थान भोलि सार्ने तयारी रहेको छ र अहिले निकै फराकिलो बनेको छ। यो सँगै अहिले यो तल्लो साइडमा बाटोको काम पनि म जोड्नेछु। अहिले ट्र्याक्टरले ओसार्ने काम, जेसिबीले खन्ने काम, सँगै भारी लगाइदिने काम गरिरहेको छ र निकै फराकिलो, निकै ठुलो यो ठाउँ तयार भएको छ। र भोलि बृहत श्रमदान र माननीय हर्क साम्पाङको पनि सहभागिता रहने भनेर सूचना जारी गरिसक्नु भएको छ। र यो एरियामा चाहिँ शिलान्यास गरिएको यो थान रहेको छ अहिले बिचमा होइन, त्यसलाई चाहिँ भोलि सारिँदैछ। र यो तल्लो साइडमा चाहिँ बाटोको काम भइरहेको छ। र यहाँ माथि डाँडाबाट देखाउँ तपाईँहरूलाई बाटो यहाँ काम हुने भएको कारणले गर्दा बाटो चाहिँ तल्लो साइडमा सारिएको छ। अहिले हिजो अघिल्लो भिडियोमा मैले तपाईँहरूलाई जानकारी गराएको थिएँ, बाटो इन्जिनियरसँगै डिजाइनर गोपाल राईसँगै टिमले यहाँ अनुगमन गर्नुभएको थियो भने आज बाटो तयार गर्ने काम जेसिबीबाट भइरहेको छ। र अहिले म यहाँ तल गएर पनि तपाईँहरूलाई अपडेट गराउने नै छु। अहिले क्युआरटी टिम आउनु भएको छ श्रमदानको लागि र उहाँहरूसँग पनि कुराकानी गर्नेछु। र सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थलमा धेरैभन्दा धेरैजना हेर्नका लागि आउनुहुन्छ, सँगै सुम्निमा पारूहाङ यो शिलान्यास गरेको एरियामा ढोग्नका लागि आउनुहुन्छ। अहिले चाहिँ निकै माथि रहेको छ, कति जमिन खराइयो भनेर चाहिँ तपाईँहरूले यहाँ यो शिलान्यास गरेको ठाउँबाट पनि तपाईँहरूले थाहा पाउन सक्नुहुनेछ। र यहाँ जाँदै हुनुहुन्छ, मैले भन्दै थिएँ यहाँ चाहिँ अब यहाँ आइसकेपछि चाहिँ यो शिलान्यास गरेको ठाउँमा चाहिँ उहाँहरूले दर्शन गरेर जानुहुन्छ। र अब सुरुवातमा चाहिँ त्यहाँ माथि थियो भने अहिले चाहिँ जमिन खराएर होइन मिलाउने काम भइरहेको छ र शिलान्यास गरेको एरिया मात्र माथि रहेको छ, अरू सबै समाउने काम पुरा भइसकेको छ। र अझै जमिन कति यो खर्याउने काम हुन्छ होइन, र कहाँसम्म जान्छ त्यो पनि जोड्नेछु।
चाहिँ टाढा टाढाबाट आएर उहाँहरूले चाहिँ भेटी चढाउने पनि गर्नुहुन्छ र यो 5 फिट जति त यो खन्ने काम भइसकेको छ अहिले हामीले देख्न सक्छौँ। तर यहाँको जमिनको माटो चाहिँ त्यति राम्रो नभएको कारणले गर्दा चाहिँ यहाँ चाहिँ संरचनाहरू चाहिँ धेरै हेभीहरू बनाउन नसकिने पनि इन्जिनियर दिपेन्द्र राईले कुरा राख्नु भएको छ। र पूजा गरेर उहाँ ढोगेर फर्किँदै हुनुहुन्छ भने यहाँ यसरी ठाउँमा चाहिँ धेरैभन्दा धेरै यो हाइकिङ एरिया भएको कारणले गर्दा पनि आउनुहुन्छ। यहाँबाट देखाएँ तपाईँहरूलाई काम हुँदै गरेको। ट्याक्टर आजबाट ट्याक्टरसँगै सानो भेन थपिएको छ। जेसिबीले कन्टिन्यू काम गरिरहेको छ, दुईवटा जेसिबी र शिलान्यास गरेको एरिया। र माननीय हर्क साम्पाङको यो भिजन, उहाँको यो भिजनलाई साथ सहयोग गरिराख्नु भएको छ दाताहरूले र दाताहरूको साथ सहयोगसँगै श्रमदानबाट सुम्निमा पारूहाङ प्रतिमा निर्माण हुँदैछ। विशाल प्रतिमा र इटरीबाट देखिने भनिएको छ है। र यहाँबाट चाहिँ तपाईँहरूलाई देखाउँ, यहाँ पारी इटरी, धरान बजार यो जङ्गलदेखि पारी इटरी छ, त्यहाँदेखि देखिने भनिएको छ। कत्रो बन्छ तपाईँहरूले पनि अनुमान लगाउन सक्नुहुनेछ। यति फराकिलो ठाउँ तयार भइसकेको छ सुम्निमा पारूहाङ प्रतिमाको लागि। र यो तल तलको भागमा चाहिँ अन्य अन्य संरचनाहरू पनि तयार हुनेछन्, तर यो मेन भागमा चाहिँ सुम्निमा पारूहाङको प्रतिमा तयार हुनेछ। र यहाँ बस्ने ठाउँ थियो, त्यसलाई पनि अहिले निकाल्ने काम पनि भइसकेको छ। र स्थानीयहरूको साथ सहयोग होइन, उहाँहरूको समर्थन बिना यो कामहरू सम्भव पनि हुँदैन, तर उहाँहरूले साथ सहयोग गरेर यहाँ बस्नेहरू चाहिँ हटाउने काम भइसकेको छ र त्यसलाई यहीँ राख्ने पनि भन्नुभएको छ। तर कुन ठाउँमा रहन्छ त्यो दाताहरूले राखिदिनु भएको कुरा हो, राखिनेछ अवश्य पनि। त्यो कहाँ राखिन्छ त्यतिखेर नै थाहा भइ नै हाल्छ। र अहिले सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थलको पछिल्लो अपडेटसँगै कसरी काम भइरहेको छ, यो गत शनिबारदेखि लगातार काम भइरहेको छ र जेसिबीसँगै श्रमदाताहरू आएर काम गरिरहनु भएको छ। र धरान बजारबाट चाहिँ केही माथि भएको कारणले गर्दा चाहिँ सोचे जस्तो होइन अपडेट गराउन सकिएको छैन, छोटो मिठो अपडेट भइ नै रहेको छ। अवश्य पनि बाटोसँगै टाढा नै छ, त्यही भएर पनि हामीले लामो होइन भिडियोसँगै दिनभरको कामहरू चाहिँ देखाउन सकेको छैन। र अहिले चाहिँ कान्छा राई पनि यहाँ आइसक्नु भएको छ र अहिले उहाँसँग पनि कुराकानी गर्नेछु। र श्रमदान धेरै आउनु भएको छ र यो ठाउँ चाहिँ पहिले होटल दोकानहरू भएको कारणले गर्दा पनि सिसाहरू चाहिँ यति धेरै छ है। यहाँ श्रमदाताहरू आइरहँदा पनि सिसाहरूबाट चाहिँ जोगेर होइन श्रमदानमा सहभागी हुनुहोला। यो सिसाको टुक्राहरू यति यति धेरै छ है। यो बियरको बोतलहरू सँगै चिसोका बोतलहरू रहेका छन् धेरैभन्दा धेरै। र यहाँ यो तल्लो साइडमा चाहिँ भोलि यो शिलान्यास गरिएको थान सार्नको लागि चाहिँ श्रमदाता आफैले ठाउँ तयार गर्नुहुनेछ। यहाँ हुँदै देखाउँ तपाईँहरूलाई, यो ठाउँमा चाहिँ सार्ने भनिएको छ। र सिसाको कुराकानी गरिरहँदा यहाँ जोडौँ, यहाँ निकै धेरै सिसा छ है। यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ निर्माण टिमसँगै यहाँ काम गर्ने टिमहरूले, र यो पनि जानकारी गराउँदै यो फराकिलो ठाउँ देखाएँ। र यो तल्लो साइड पनि म तपाईँहरूलाई लैजानेछु र यहाँबाट तपाईँहरूलाई लैजान्छु। यहाँ धेरैजना भिजिटरहरू पनि आउनु भएको छ।
यो चाहिँ हाइकिङ रोड भएको कारणले गर्दा पनि धेरैभन्दा धेरै आउनुहुन्छ, अझै पनि आउनुहुन्छ। अब त झनै धेरै आउनुहुन्छ, किनभने सुम्निमा पारूहाङको प्रतिमा तयार हुँदैछ, त्यसको लागि पनि। र यो चाहिँ प्याराग्लाइडिङ उडानको लागि लगाइएको यो ब्लकहरू हो। तर अब अहिले भने हट्दैछन् सबै। दुईवटा जेसिबी सँगै ट्याक्टर पनि हटाइएको छ आजबाट। थप तीव्र गतिमा काम भइरहेको छ। र यहाँको माटोको कलरहरू चाहिँ यो ठाउँ अनुसार फरक फरक रहेको छ। यहाँ रातो, त्यता कालो, सेतो। जमिनको कुराकानी गर्ने हो भने बस्ने ठाउँहरू पनि हटाइयो। यहाँ छन्। यो एरियामा चाहिँ श्रमदाताहरूको लागि तयार हुँदैछ बस्ने ठाउँ। र अहिले यहाँ दुर्गा चाम्लिङ दाजु बाँस लिएर आउँदै हुनुहुन्छ, के को लागि? क्युआरटी टिमबाट उहाँहरूको श्रमदान र के गर्दै हुनुहुन्छ त्यो पनि जोड्नेछु। दुर्गा दाजु, के को लागि दाजु, के को लागि आउँदैछन् बाँस? के को लागि आयो यो बाँस?
यो बार यहाँ यो मन्दिरको लागि चाहिँ क्या एक लाइनबाट बनाएर एक साइडबाट सिधै पर मन्दिर दर्शनको लागि चाहिँ।
हजुर। ल अहिले चाहिँ यहाँ टिमै यसरी अनुगमनमा हुनुहुन्छ र बाटो तयार हुँदैछ। हिजो मैले तपाईँहरूलाई यो बाटो अनुगमनको पनि देखाएको थिएँ र अहिले दुर्गा चाम्लिङ दाजुसँग पनि कुराकानी गर्नेछु। उहाँ काम गर्दै हुनुहुन्छ भने उहाँले यो बाटोको अनुगमनसँगै यहाँबाट चाहिँ
यो पाइप त्यो बिगारेको क्या पाइप यो छुट्याइदिएको हो उयो।
पानी पाइबस्छ होइन, सानो सानो पानी पाइबस्छ। यो छैन, यो युज नभएको यो पानी, यो पानी अनि यहीँबाट यसरी झार्ने कि भनेर।
त्यसो भए यस्तो गरौँ न, होइन भोलि यो श्रमदाताले यो माटो खाँदै खाँदै लान्छ कि, अब उनीहरूलाई चाहिँ नि अहिले ट्र्याक्टरले यहाँ माटो खनाउनु लाउनुहोस् न, यो यति चाहिँ भोलि श्रमदानले गर्छ।
हजुर। ए यो कुरो लगाउने ए हुन्छ।
उता त उता माटो पुगेर यता खनाएको कि के हो?
उता त
ए हुन्छ, त्यसो यसो गर्नु न, त्यो माटो यहाँको तपाईँको 10-12 ट्र्याक्टर खनाइदियो भने त्यसलाई भरे स्लोप बनाएर उता लानु मिल्छ कि। 10-12 हुन्छ होला, अन्दाजी हेरेर गराउनु मिल्ने गरी हजुर लगिहाल्दैन होला कि भोलि काम गर्दै गर्दा है, भोलि काम गर्दै गर्दा खनाउनु।
अब बाटो चाहिँ यहाँबाट होइन दाजु?
उता त यो हुँदैन
यहाँबाट चाहिँ यो एकछिन यतै छ कि अब अब तपाईँको यो प्रोजेक्ट एरिया यो सबै सिल हुन्छ, यहाँ मान्छे जानु पाउँदैन कि।
कहिलेबाट गर्दै हुनुहुन्छ?
त्यो ड्युटी को राखेको ड्युटी त कता
अब भोलिबाटै होइन, अनि यहाँबाट चाहिँ तपाईँको प्रोजेक्ट हेर्नु चाहिँ उयहाँबाट हेर्नु मिल्यो होइन, बाहिरबाट।
भोलिबाटै? बाहिरबाट।
अनि यहाँबाट गएर चाहिँ उता हाम्रो थानमा जानु मिल्यो कि तपाईँको।
प्रोजेक्ट एरिया बन्द हुँदैछ, सिल गर्दै हुनुहुन्छ र थानलाई पनि सारिनेछ होइन त?
सिधै। अनि यो चाहिँ राम्रो बाटो बनायो, दुईतिर बाँस गाड्छौँ होइन, अनि त्यो टेप टाँसिदिन्छौँ, अनि
हजुर।
डेकोरेसन गर्ने है
मान्छेलाई पनि हिँड्नु यसो आहा भन्ने बनाउँछौँ कि।
वाउ बाटो भन्दैछ। सवारी साधन चाहिँ के छ दाइ?
सवारी साधन त माथि नै आउँछ, अब पार्किङहरू एक दुई दिनटा छेउमा गर्छ, त्यसपछि अरू हिँड्दैन।
यो बाटो हिँड्दैन,
अनि पछि बिस्तारै पार्किङ।
वाकिङमा त
वकिङ पैदल होइन,
यो त एकदम
पैदल मात्रै हो।
हेल्थ कन्सियस पनि हो क्या अलिकति मिलाउनु पऱ्यो नि।
यहाँबाट चाहिँ थानसम्म जाने बाटो राम्रो बन्छ क्या,
हो, यतिकै फराकिलो। ल, अहिले चाहिँ हामी नयाँ बाटो हिँड्दैछौँ। हिजो मात्र हेर्नु भएको थियो, आज नै तयार गरिसक्नु भएको छ। यहाँको चाहिँ माटो राम्रो है दाइ,
राम्रो उर्वरा माटो रहेछ।
उर्वरा
अब यो पछि यो माटोहरू भएको ठाउँमा चाहिँ हामी राम्रो फुलबारीहरू होइन, गार्डन एरिया गर्न सक्छौँ।
गार्डन एरिया
अब माटो यतिको राम्रो भएपछि अझै अब फर्दर गर्दै अझै राम्रो माटो भने चाहिँ हामी एक ठाउँ चाहिँ फेरि नर्सरी बनाउँछौँ कि अहिले नै।
यही ठाउँमा
नर्सरी चाहिँ सार्नु मिल्ने, त्यहाँ चाहिँ नि हामी पुरा पछि चाहिँ के गर्छौँ भने पुरा ठाउँमा चाहिँ फुलहरू गमला रोपेर ठुल्ठुलो बनाएर रेडी गर्छौँ कि पछि यहाँको लागि। त्यसको लागि
त्यो चाहिँ अलरेडी तयार हुन्छ, लगेर राख्ने मात्रै काम।
त्यसमा त्यो ठुलो एरियामा तपाईँको झन्डै सिस्टमेटिक तरिकाले मजाले मिलाएर प्लानिङ गऱ्यो भने 30 लाख 40 लाखै प्लान्ट लाग्छ कि।
ओहो।
त्यत्रो सबै किने त साध्य हुँदैन। अहिलेदेखि नै प्लान्ट उ गऱ्यो भने जस्तै हामीले अहिले 50 रुपियाँको प्लान्ट लिएर रोप्ने बेलामा चाहिँ त्यसलाई चाहिँ 500 रुपियाँ, 1000 रुपियाँ अथवा 2000 रुपियाँको साइजमा बन्छ क्या त्यो तपाईँको 2-3 वर्षमा। अनि त्यसले गर्दा के हुन्छ भने हाम्रो सेभिङ चाहिँ तपाईँको 10 गुणा 15 गुणा सेभिङ भइरहेको हुन्छ कि।
त्यसको लागि चाहिँ यहाँ नर्सरी पनि तयार गर्दै हुनुहुन्छ।
हाम्रो एकजना सर हुनुहुन्छ, मसँग कन्ट्याक्टमै हुनुहुन्थ्यो, तर उहाँको नाम झ्याट्टै अनि उहाँ चाहिँ यो नेचर सम्बन्धी एक्सपर्ट हुनुहुन्छ कि। उहाँलाई चाहिँ अब यो फुलहरू सम्बन्धी अनि हामी नर्सरीको एकजना एक्सपर्ट पनि बोलाएर यहाँ कुन फुल राम्रो हुन्छ के हुन्छ उहाँहरू सरसल्लाह लिएर चाहिँ हामी एउटा नर्सरी सेटअप गर्छौँ कि। त्यसपछि त्यहाँ चाहिँ तपाईँको बगनबेलीदेखि लिएर यो हाइटमा तपाईँको रोजहरू, बगनबेलीहरू र जति सिजनल फुल हुन्छ नि त्यो चाहिँ तल हाम्रो धरानमा भन्दा ठुलो थुङ्गा हुन्छ कि यहाँ चाहिँ यो हावापानीले गर्दा।
हजुर। हो, यो हामीले हो
अनि त्यो अलरेडी हामीलाई एडभान्टेज छ होइन। अनि त्यसलाई चाहिँ हामी बिस्तारै के अरे त्यही प्रिन्सिपल अप्नाएर चाहिँ हामी यहाँ चाहिँ रेडी गर्छौँ तपाईँको। रेडी गर्दाखेरि हामीलाई अहिले निकै ठुलै ठाउँ चाहिन्छ उसको लागि होइन। अनि त्यो अनुसार चाहिँ गर्दै गर्दै लाने हो। त्यो अहिले गऱ्यो भने पछि हामीलाई धेरै सजिलो हुन्छ कि, किनभने मैले एक दुईवटा प्रोजेक्टमा पहिला वाइयातमा 10 लाखसम्म खर्च गरेको छ कि प्लान्टमा, त्यस्तो बाध्यता आएको छ क्या तपाईँको।
नर्सरीबाट ल्याइयो,
नर्सरीमा पनि हुँदैन फेरि भने जस्तो प्लान्ट है, ठाउँ ठाउँमा ल्याउनुपर्छ, त्यस्तो हुन्छ कि। सिम्पल एउटा क्याफेले त 30 40 50 60 हजार खर्च गरी पठाउँछ होइन। अनि त्यो झन् उसले त धेरै खर्च गराउँछ क्या तपाईँको। अनि त्यसले गर्दाखेरि यो पनि अहिलेदेखि नै तपाईँको दिमागमा चाहिँ पुरा आइडिया निकालेर गरिहाल्नु पर्ने छ क्या त्यो चाहिँ। अब त्यस्तो छ हाम्रो।
नर्सरीको काम पनि गर्दै अगाडि बढिनेछ।
हजुर, एकदम त्यो जरुरी छ, हामीले अलिक गर्नु पनि पर्छ कि।
र अब भोलिबाट यो सुम्निमा पारूहाङ प्रतिमासँगै यो एरिया, मेन एरिया चाहिँ सिल गर्दै हुनुहुन्छ। श्रमदाताहरू आएर चाहिँ के गर्दै हुनुहुन्छ भोलि अब तयार?
श्रमदाताले भोलि यो बाटो अपग्रेड गर्नुहुन्छ होइन। अनि त्यसपछि तपाईँको यहाँ तल एउटा ड्रेन बनाउनुहुन्छ नाली, त्यो नाली सानो नाली हुन्छ, जतिमा आएको पानीलाई चाहिँ एकै ठाउँबाट नजाओस्, बाँडिएर जाओस्, थिचिएर जाओस् होइन। हौ त्यस्तो हुन्छ तपाईँको। त्यसले गर्दाखेरि त्यो कामको लागि चाहिँ हामी भोलि त्यो गर्छौँ। अनि भोलि सबभन्दा इन्ट्रेस्टिङ काम, हाम्रो रमाइलो काम भनेको हाम्रो शिलान्यास थानलाई चाहिँ उता अगाडि सार्छौँ क्या। त्यो हिजो ठाउँ भइसकेको छ, त्यसलाई चाहिँ मजाले सारेर त्यहाँ बनाउँछौँ।
भोलि चाहिँ शिलान्यास गरिएको थानलाई चाहिँ विधिवत रूपमा सार्ने काम र माननीयज्यू पनि आउँदै हुनुहुन्छ, उहाँ लगायत श्रमदाता टिमले सार्नुहुनेछ।
हजुर हजुर हजुर, आउँदै। हजुर, त्यो त विधिवत नै गर्नुपर्छ किनभने होइन अब थान जस्तो कुरा हो।
हो, थान राख्दाखेरि विधिवत रूपमा राखिएको छ।
विधिवत रूपमा। त्यसको लागि यहाँ कसरी गर्ने के गर्ने अहिले हाम्रो नगर अध्यक्षज्यू पनि आउनुहुन्छ होला, हामी सल्लाह गरिहाल्छौँ।
हजुर, सल्लाह गरेर सार्दै हुनुहुन्छ।
हजुर,
र त्यो सारिएको एरिया चाहिँ अब त्यहाँ पनि केही त बन्छ, तर अन्तिममा
पछि बन्छ, अन्तिममा बन्छ अथवा अलिक पछि पछि बन्छ। त्यहाँ चाहिँ अहिले चाहिँ किनभने हाम्रो भिजिटर र दाताहरूलाई पनि त्यहाँ भेटी चढाउनेहरूले अनि अरूहरूको लागि पनि एकदम पोसिबल र राम्रो ठाउँ त्यही हुन्छ कि। अब उता पनि हेर्नु मिल्यो, धरान पनि हेर्नु मिल्यो, त्यहाँ बस्नु मिल्यो, त्यो अलिकति स्वच्छ ठाउँ पनि छ। अनि उसले धेरै डिस्टर्ब गर्दैन क्या तपाईँको प्रोजेक्टले चाहिँ। अनि त्यही भएर त्यो ठाउँलाई त्यसरी राखेको छु।
र भोलिको श्रमदान अवश्य पनि बृहत हुनेछ। र अब कन्टिन्यू हाम्रो यहाँ श्रमदान हुनेछ या के छ तपाईँहरू यहाँ खटिराख्नु भएको छ?
श्रमदान चाहिँ अब तपाईँको हाम्रो यो श्रमदान भिलेज बनेपछि चाहिँ हप्तामा शनिबार चाहिँ अब ओकेजनल हुन्छ हाम्रो होइन, कहिलेकाहीँ कहिलेकाहीँ गर्दै यहाँ पालो हुन्छ।
हजुर,
तर तपाईँको अरू दिन चाहिँ तपाईँको बिहिबार र शुक्रबार चाहिँ हामी यहाँ गराउने प्लान गर्दैछौँ कि दुई दिन चाहिँ हप्ताको दुई दिन कन्टिन्यू गर्छौँ।
दुई दिन चाहिँ कन्टिन्यू,
अनि श्रमदान भिलेज बनिसकेपछि चाहिँ फेरि 5 दिन कन्टिन्यू हुन्छ, किनभने धरान बाहिरबाट आएकोहरू हुनुहुन्छ नि त, त्यसले गर्दा उहाँहरू 60 जनासम्मको हाम्रो ठाउँ हुन्छ। अनि उहाँहरूले त्यो अनुसार गर्नुहुन्छ कि तपाईँ।
तर श्रमदान भिलेज नबनेसम्म चाहिँ यहाँ अब राख्ने ठाउँ नभएको कारणले गर्दा दुई दिन
दुई दिन, हजुर हजुर, दुई दिन गर्छौँ अहिले।
रहनेछ। अहिले विशेष गरी हामी यहाँ फिल्डमै छौँ र बाटो तयार हुँदैछ र जानकारीको लागि दाजुलाई धन्यवाद।
धन्यवाद।
अहिले भर्खरै मैले यहाँ दाइसँग कुराकानी जोडेँ र के के काम हुँदैछ, कसरी गर्दै हुनुहुन्छ र अहिले यो बाटो गोरेटो बाटो र हामी यता बाटो तयार हुँदैछ भने हामी चाहिँ यहाँ माथिबाट जानेछौँ र बाटो सहज छैन र निर्माणको काम भइरहेको कारणले गर्दा भोलिबाट चाहिँ यो शिलान्यास गरेको एरियामा चाहिँ सिल गरिने पनि जानकारी गराउनु भएको छ र अवश्य भने हामी यो बाटो हुँदै माथि जानेछौँ। अहिलेको अवस्था यस्तो छ र अहिले यसरी यो माटो चाहिँ यहाँ तल नबगोस् भन्नका लागि चाहिँ उहाँहरूले यहाँ यसरी खन्नु भएको छ। यो माटो माथिबाट उठाउँदै ल्याउँदै यता फ्याल्ने काम भइरहेको छ। यस्तो छ मुनिबाट देख्नु तपाईँहरूलाई बाटो खोल्ने काम र बाटो यो कहाँ जोडिन्छ भनेर मैले हिजो देखाएको छु। ल अहिले चाहिँ दुर्गा दाजुले के ल्याउनु भयो?
यो चाहिँ हामीले त्यो बार्नुको लागि खासमा चाहिँ टेपको अनि पनि हामी लाउँदैछौँ।
हजुर, के छ अब टेपै लाउने अवस्था, बाँसै लाउने अवस्था किन पो आइपर्यो?
त्योभन्दा पनि यस्तो हो, खास गरेर अलिकति अब जति पनि यहाँ भिजिटरहरू आउनुहुन्छ, पर्यटकहरू आउनुहुन्छ होइन, सुम्निमा पारूहाङ जस्तो एउटा पवित्र स्थलमा, अनि उहाँहरू सिधै जानुहुन्छ।
हजुर।
अब उहाँहरूलाई कति थाहा नहुनसक्छ, त्यो टेपहरू लगाएर बाँसहरू लगाएपछि उहाँहरूले पनि बुझ्नुहुन्छ यता जानु हुँदैन रहेछ भनेर, यो निर्माण चलिरहेको छ भनेर बुझ्नुहुन्छ।
निर्माण एरियामा चाहिँ। हजुर।
अहिले अब कतिले त अहिले बुझ्नुहुन्न, अब आएर सिधै जानुहुन्छ होइन। उहाँहरू पनि हामी जस्तै एउटा आस्थाको केन्द्रमा आएपछि ल अलिकति जबरजस्ती गर्नु पनि भएन हामीले होइन। त्यसले गर्दा चाहिँ यो हामी टेप लगाएर अनि बाँस लगाएर यो साइड त हामीले हिजो बारिदिइसकेको छौँ, भोलि यता बारिदिन्छौँ।
हजुर।
अनि त्यहाँदेखि सिधै परसम्म अब जो अहिले मन्दिर छ त्यसको साइडदेखि तल उतापट्टि थोरै मुनि त्यहाँ मैले बलब पनि रुखमा झुन्डाइरहेको छु, त्यहाँनिर चाहिँ हामी मन्दिर सार्छौँ। भोलि त सार्दैनौँ होला सायद, त्यो भोलि चाहिँ बनाउँछौँ, कति बनाइसक्छौँ त्यसपछि मात्र हामी त्यो मन्दिर सार्छौँ। मन्दिर सार्दा पनि तपाईँको म एक्लैले सार्दैनौँ, दुई चारजना हामी श्रमदाता प्लस क्युआरडी अनि दुई चारजना मिडियाकर्मी चौथाङ्कहरूलाई साथमा राखेर मात्र हामी त्यो मन्दिरलाई सार्छौँ। किनभने एउटा मन्दिर जस्तो पवित्र चिजलाई जतिखेर पायो त्यतिखेर उठाउनु पनि मिल्दैन, एक्लै मिल्दैन।
हो।
त्यसले गर्दा त्यो ठाउँमा अब सबैजना अब खास गरेर यो चिन्डो डाँडामा अहिले त झन् तपाईँको माहौल अलगै छ होइन, सुम्निमा पारूहाङ बनिरहेछ भनेर दैनिक पर्यटक बढेको बढेको छ, आइरहेको छ। अहिले हामी आज सातौँ दिन भयो काम गरेको, सातौँ दिनमा पनि तपाईँको यतिसम्म मान्छे आइरहेछ कि अब स्याटरडे र सन्डे त त्यो त भइयो छुट्टीको दिन, बाँकी दिनमा पनि धेरै आइरहेछ।
हो।
र के गर्दा आउँछ, कहाँ हुनुहुन्छ हर्क साम्पाङ भन्दै जो पनि आउनुहुन्छ क्या, सबैले यो सोच्नुहुन्छ माननीयज्यू चाहिँ यहीँ हुनुहुन्छ होला भनेर क्या। अनि मैले यहाँ माननीयज्यू हुन्न, हामी चाहिँ जो काम गर्नेहरू जो भनौँ न यहाँ नेतृत्वहरू मात्र हुन्छ, माननीयज्यू भनेको अहिले बाहिरतिर हुनुहुन्छ, काठमाडौँतिर हुनुहुन्छ भनेर चाहिँ भन्नुहुन्छ। र जति पनि आउनुहुन्छ पर्यटकहरूले पोजिटिभ कुराहरू गरेर जाँदा मलाई पनि खुसी लाग्छ कि एउटा यो सुम्निमा पारूहाङ जस्तो एउटा होइन हाम्रो प्राणी जातिको आस्थाको केन्द्रमा काम गर्नु पाउँदा मलाई एकदम गौरव लाग्छ। सबैले भनेर जाँदा यो राम्रो चिज हो होइन, माननीयज्यूले यस्तो राम्रो काम गरिराख्नुभएको छ। चिन्डो डाँडा स्थानीयवासीले अब एकजना मात्र नभए सबैलाई होइन धेरै धेरै धन्यवाद, जसरी चाहिँ हाम्रो माननीयज्यूको भिजनलाई साथ दिनु। अब माननीयज्यूको भिजनले मात्र हुँदैन थियो नि त होइन र, अब चिन्डो डाँडा यहाँको स्थानीयवासीले यस्तो जग्गा नदिएको भएदेखि त्यसले गर्दा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हो,
र जसरी अहिले हाम्रो विशेष गरेर हाम्रो भारतीय भूपरियो उसमा धेरै जोडिएर काम गरिरहेछौँ होइन, निस्वार्थ रूपमा। हामी बिहान आउँछौँ आफ्नै पेट्रोल खर्च लिएर, अनि आफ्नै पैसाले खाजा खर्च खाएर फेरि हामी बेलुका झर्छौँ।
क्युआरटी टिमको श्रमदान भइरहेको छ।
कन्टिन्यू नै यहाँ चाहिँ भइरहेछ, कुनै दिन पनि अहिले हाम्रो रोकिएको छैन होइन। अब अस्तिको दिन कन्टिन्यू आएर मैले पानी निकालेँ, हिजो आएर बार लगाएँ, आज भनेको तपाईँको तलबाट बाँस ओसार्दैछौँ, हाम्रो 4-5 जना तल काट्नु हुँदैछ। अनि त्यसले गर्दा कन्टिन्यू अब यो अस्तिको दिन यो लगायौँ, टेन्ट लगायौँ होइन। अब अस्ति त्यो पर त्यो घरको यतापट्टि यो पनि बनाइयो। त्यसले गर्दा हाम्रो कन्टिन्यू कुनै दिन पनि 2 गतेदेखिको हुन त त्योभन्दा अगाडि पनि आएर हामी काम गरि नै रहेको थियौँ र पनि अहिले ननस्टप हामी गरिरहेछौँ।
हो,
अब हामीले सामान जान्छ, कहिले टेबल भन्छ, कहिले कहिले म्याट कुर्सी होइन, यो पनि ओसारिरहेको छौँ तलबाट। त्यो पनि हामीले स्कुटी बाइकमै ओसारेको छौँ, कोही हामीले भाडा पनि लिएको छैन आफ्नो स्कुटी बाइक। किन एउटा हामी भनेको एउटा लगभग क्युआरटी टिममा सिभिलाइज दाजुभाइहरू, बहिनीहरू, दिदीहरू पनि हुनुहुन्छ, तर अब हामीले उहाँलाई साथमा गरेर चाहिँ यसरी ल्याइरहेको छौँ।
हजुर,
र निस्वार्थ रूपमा एउटा माननीय हर्कराज राई साम्पाङज्यूको भिजनलाई हेरेर हो, उहाँ भनेको हिजो अस्तिको हाम्रो राष्ट्रिय पार्टी भएको यो, त्यसले गर्दा एउटा सुम्निमा पारूहाङ जस्तो चिज बन्दै गर्दा यसमा सेवा गर्नु नै सबभन्दा ठुलो धर्म जस्तो लाग्छ, धर्म हो भनेर म चाहिँ भन्छु। र सबैले त्यही सम्झेर चाहिँ आउनु पर्यो। र जो जो हाम्रो विरोधीहरू हुनुहुन्छ, जसले विरोध गर्दै गर्नुहोस्, तर हाम्रो काम चाहिँ यसरी चलिरहेछ। सातौँ दिन भयो। र सुम्निमा पारूहाङले जसले विरोध गर्छ उहाँलाई पनि सधैँभरि आशीर्वाद दियोस् होइन, उहाँलाई पनि भलै होस्। जसले हाम्रो विरोध गर्नुहुन्छ र हाम्रो स्थानीयहरूलाईसँग पनि म के भन्न चाहन्छु, हामी स्थानीय भने सबैजना हाम्रो लागि बराबर हो।
हो,
तपाईँहरूले पनि हामीलाई सम्मान गरेर हामी तपाईँहरूलाई हर कुरोमा सम्मान गरिरहेछौँ, तपाईँहरूसँगै मिलेर काम गर्ने हो। किनभने यहाँको भौगोलिकको बारेमा हुन त म 10-11 महिना भयो, अब यो भदौ 4 गते 1 वर्ष हुन्छ यो ठाउँमा आउनु थालेको होइन, र पनि मलाई यहाँको भौगोलिकको बारेमा जानकारी हुँदैन। हर कुरोमा मैले स्थानीयसँग समन्वय गर्नुपर्छ भनेर मेरो एउटा उदाहरण नै हो र गर्नु पनि पर्छ र गरि पनि राखेको छौँ हामीले। कुनै पनि कुरो यहाँ स्थानीयसँग नमिलिकन हाम्रो एक्लै तलबाट हामीले आएर काम गर्न सकिँदैन र यहाँ स्थानीयवासीले पनि धेरै कुरोमा हामीलाई सपोर्ट गरिराख्नु भएको छ। र मलाई चाहिँ कस्तो लाग्छ भने जस्तो अब यो ठाउँमा म चाहिँ यो ठाउँमा जन्मेर हुर्के जस्तो लाग्न थाल्यो कि जो को यहाँको स्थानीयसँग यसरी घुलमेल भएर काम गर्दा उहाँहरू भनेको यहाँ धेरै 4-5 समूहको उयोहरू रहेछ, तर सबै एकदम मिल्ने क्या, सबैले साथ सपोर्ट दिएर यसरी जानुपर्छ, यो जानुपर्छ भन्ने खालको कुराहरू गर्नुहुन्छ। त्यसले गर्दा यो सुम्निमा पारूहाङ जस्तो पवित्र भनौँ न मानव जातिको चाहिँ एउटा आमा बाबु ढुङ्गा माटो होइन लाई सम्म चाहिँ हामीले छुनु पाउँदा र स्थानीयसँग यसरी मिलेर काम गर्नु पाउँदा देश विदेशबाट सहयोग गर्ने दाताहरू र हाम्रो सम्पूर्ण श्रमदाताहरू दैनिक जस्तो अब हर हप्ता भोलि हाम्रै श्रमदान छ होइन, अस्ति पनि हजारौँको सङ्ख्यामा आउनुभएको थियो।
हो,
त्यसले गर्दा यो ठाउँमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद होइन। सुम्निमा पारूहाङ जस्तो ठाउँमा पवित्र स्थलमा आएर तपाईँहरूले चाहिँ श्रमदान गरिदिनु हुँदैछ। र यस्तो बाटो तपाईँहरूले पनि देख्नुपर्छ, धेरै बाटो अप्ठ्यारो छ होइन, धेरै ठाउँ अहिले डबल आउनु धेरै समस्या पर्छ, आउनु त झन् सिङ्गल आउनु जति स्कुटीमा त लेडिजहरूलाई त धेरै गाह्रो छ। धेरै हाम्रो श्रमदाताहरू धेरैजना लड्नु पनि भयो बिचराहरू होइन, चोट पनि लाग्यो।
गाह्रो छ।
अस्ति एउटा चन्द्र चामलिङज्यू पनि अस्ति श्रमदान गर्दा गर्दा बिचरा तल लड्नुभयो, बुढो मान्छे होइन, 60-65 वर्षको मान्छे, उहाँ पुरानो श्रमदाता हो। त्यसले गर्दा उहाँहरू कति सम्झेर यो ठाउँमा श्रमदान गर्नु आइरहेको छ, चोट लागेर आफ्नो पेट्रोल खर्च गरेर होइन, भ्याइन भाइ, किन एउटा हामी सबैको आस्थाको केन्द्र हो, हामी प्राणी जातिको। त्यसले गर्दा सबैलाई म भन्छु विरोध होइन, एकजुट भएर चाहिँ मिलेर काम गरौँ, अगाडि बढौँ, अनि त्यसरी विकास हुन्छ, धरानको विकास हुन्छ। धरानको विकास हुनु नै हामी सबैलाई राम्रो कुरो, चिन्डो डाँडा विकास हुनु नै धरानको विकास हो, धरान नगरपालिकाको विकास हो। र एउटा पूर्वाञ्चलको धरान चाहिँ एउटा सबैले एउटा मुटु हो, सहर हो पूर्वाञ्चलको भनेर चिन्छ। त्यसले गर्दा चिन्डो डाँडामा पनि यसरी नै मिलेर गर्नुपर्छ। जस्तो ज्येष्ठ नारी पार्क, संस्कृति पार्क होइन, यस्तोहरू हामीले बनायौँ। त्यसले गर्दा यो पनि यसरी नै बनाउनुपर्छ, सबैजना मिलेर आउनुहोला। जसले अहिले विरोध गरिराख्नु भएको छ होइन, तपाईँहरू पनि आउनुहोला श्रमदानमा, केही फरक पर्दैन। र भगवान्को नाममा हामीले श्रमदान गर्दाखेरि आफ्नो आफ्नो आस्थाको केन्द्र हुन्छ, तर सबैले कुनै पनि ठाउँमा जानु पाउँछ र आउनुपर्छ, पाउनुपर्छ। हामी सबै नेपाली हो, धर्म भनेको आफ्नो आफ्नो होला, आफ्नो आफ्नो इच्छा होला, आफ्नो आफ्नो चोइस होला, तर।
तर कुनै पनि ठाउँमा कोही पनि व्यक्ति जान्छ भने त्यसलाई निषेधित चाहिँ गर्नु हुँदैन म भनेर भन्न चाहन्छु। हामी सबै नेपाली हो, पहिला नेपाली अनि आफ्नो जाति र आफ्नो धर्म। नेपालै नरह्यो भनेको के जाति र के धर्म रहला र? त्यसले गर्दा कुनै पनि आस्थाको केन्द्रमा सबै जातिले आउनुपर्छ, कुनै जाति यहाँ जानु हुँदैन। एउटा उदाहरण अहिले हिजो अस्तिको घटना हाम्रो होइन, अब जनकपुरमा यस्तो नराम्रो घटना घट्यो, त्यो घटना चाहिँ घट्नु नहुने चिज हो। त्यो भनेको कुनै पनि पार्टीलाई पनि नघटोस्। ठिक छ, कोही पास्टर होला अरे होइन, कोही मुस्लिम होला अरे होइन, के तिन उहाँहरू होला, तर पनि धर्मको नाममा कुनै पनि मन्दिरमा त उहाँले त पस्नु पाउनु पऱ्यो नि त, होइन र? ठिक छ, म मान्छु आफ्नो आफ्नो इच्छा हो, आफ्नो आफ्नो उयो हो, जसलाई जे खानु मन लाग्छ खाँदा के फरक पऱ्यो र, होइन र? तर ठिक छ, अब हाम्रो नेपाल जन्मिँदा नै, नेपाल जब भएर आउँदा नै त्यतिखेर चाहिँ गाई गोरु चाहिँ हाम्रो राष्ट्रिय जनावर भएर त आएको थिएन होला होइन। हामी तपाईँ हामी जस्तै नेपालीले चाहिँ मिलेर चाहिँ गाई गोरुलाई चाहिँ अब राष्ट्रिय जनावर बनायो होला होइन। हाम्रो कसैले खाइरहेछ त, मुस्लिमहरूले खाइरहेछ त। म भारतीय सेनामा त्यत्रो 27 वर्ष जागिर खाएर आएको मान्छे, तपाईँको जम्मू काश्मीर लखनऊतिर जताततै काटिरहेको हुन्छ, नागालतिर कुकुर काटिरहेर खाइरहेको हुन्छ, कोही कोही कसैले पनि केही भनेको छैन त। आफ्नो के हो, आफ्नो इच्छा हो, खानु पाउँछ। तर जो धर्म छ, धर्मको नाममा चाहिँ कसैले पनि कसैलाई पनि त्यस्तो नगरिदिनु होला। एउटा दुःखद कुरो हो, जब कि एउटा हाम्रो संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष जस्तो एउटा राष्ट्रिय पार्टीको अध्यक्ष संस्कृति पार्टीको उहाँ जाँदाखेरि अलिकति जम्मा जनकपुर धाममा चाहिँ उहाँको एउटा पुजारीले हिजो त्यो अभिव्यक्ति दिएको थिएँ, पास्टरलाई पस्नु नदिने भन्ने खालको, त्यस्तो कहिले पनि होइन। पास्टर होस् चाहे मुस्लिम होस् चाहे हिन्दू धर्म होस् होइन, किराँत धर्म होस्, आफ्नो आफ्नो धर्म आफ्नो आफ्नो मनमा छँदैछ। तर कुनै पनि चिज धर्ममा चाहिँ मन्दिरमा चाहिँ सबैले दर्शन गर्नु चाहिँ पाउनुपर्छ। त्यस्तो चाहिँ होइन हाम्रो सुम्निमा पारूहाङ। तपाईँहरू पनि आएर दर्शन गरेर जानुहोस्, हामी कहिले पनि भन्दैनौँ तिमीहरूको हिन्दू धर्म त्यसो के अरे जनकपुरको ऋषिधाम मात्र हो भनेर हामी भन्दैनौँ होइन। हामी सबै प्राणी जातिको सबै आएर चाहिँ यो ठाउँमा श्रमदान गर्न सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ। यहाँ आएर सुम्निमा पारूहाङलाई साल्पा सिलिचुङबाट ढुङ्गा माटो लिएर चाहिँ माननीयज्यू लगायत सम्पूर्ण टिमले लिएर चाहिँ पवित्र स्थल हो यो। जस्तो साल्पा सिलिचुङ जानु नसक्नेको लागि चाहिँ उहाँबाट ढुङ्गा माटो लिएको कारणले चाहिँ त्यो पनि यहाँ गए समान हो भनेर चाहिँ ल्याइसकेकोले गर्दा यस्तो पवित्र ठाउँमा तपाईँहरू सबै धर्मको आएर श्रमदान गर्नुहोस्, सहयोग गर्नुहोस्, यो ठाउँमा दर्शन गर्नुहोस्। हामी कसैलाई पनि केही भन्दैनौँ, यो र त्यो भनेर कहिले पनि भन्दैनौँ।
समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दाजुलाई।
हस्, धन्यवाद तपाईँलाई।
र आज पनि आएर मैले विशेष गरी यहाँको कामबारे अपडेट गराएँ र दुईवटा जेसिबीको साथमा ट्याक्टर थप गरिएको छ र कामलाई तीव्र बनाइएको छ। र अहिले बर्खाको समय भएको कारणले गर्दा पनि काम गर्न झरीले गाह्रो बनाउँछ, तर पनि यति छिटो काम अगाडि बढिरहेको छ। आज सातौँ दिन आइपुग्दाखेरि धेरैभन्दा धेरै काम भएको छ र अहिले निर्माणको काम सुरु भए यतादेखि चाहिँ भिजिटरहरूको सङ्ख्या बढेको पनि यहाँ दुर्गा चाम्लिङ आफैले जानकारी गराइसक्नु भएको छ। र सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थल आएर आज यति नै अपडेट गराएँ। र अवश्य पनि कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो, तपाईँहरूको प्रतिक्रिया राख्न नबिर्सिनुहोला भन्दै यो निर्माण स्थलको कामको दृश्य देखाउँदै आजलाई भने म पनि बिदा हुन्छु। अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। हस् त, नमस्कार।